एमसिसीमा आत्मसमर्पण, कतै राष्ट्रवाद कतै राष्ट्रघात, भू–राजनीतिक खेल, ज्यान जाने डर। राजनैतिक, आर्थिक तथा सामरिक परिणामको सम्पूर्ण लेखाजोखा बिनै नेपालका राजनैतिक दलहरूले दबाव र सत्ता स्वार्थका लागि एमसिसी संसदबाट अनुमोदन गरे। एमसिसी अनुमोदनलाई लिएर प्रधानमन्त्री देउवा बाहेक अरू नेता प्रष्ट छँदै थिएनन्। उनीहरूका भनाई र गतिविधि बिल्कुलै स्वाभाविक र तालमेल योग्य थिएनन्। प्रचण्डमा त एमसिसीलाई लिएर निकै ठूलो भय र त्रास देखिन्थ्यो। ओली सत्ताबाट बाहिरिएपछि एमसिसीलाई सरकार फेरबदलको अस्त्र बनाउने दाउमा थिए। एमसिसी अमेरिका र चीनको टकराव थियो र विकल्प साघुरिँदै गएपछि नेपाली नेताहरू कतातिर ढल्कने भन्ने छनौट गर्नै पर्ने बाध्यतामा थिए। अदालतको आदेशमा आफ्नो नेतृत्वको सरकार बनेको केही दिनपछि नै प्रधानमन्त्री देउवा संसदबाट एमसिसी अनुमोदन गराउने योजनामा लागिसकेका थिए र यसका लागि उनले समग्र राजनैतिक परिस्थिति निर्माणको गृह कार्य थाले। सत्ता गठबन्धनमा रहेका तर यथास्थितिमा एमसिसी पास गर्न हुँदैन भन्ने नेताहरूलाई देउवाले सफ्ट बनाउने योजना बनाए। यसैअनुसार देउवा र प्रचण्डले 2079को असोज दोस्रो साता एमसिसी मुख्यालयलाई पत्र लेखे, तर यसलाई गोप्य नै राखियो। यसलाई एमसिसी सम्बद्ध अधिकारीहरूले नेपालको राजनैतिक नेतृत्वमाथि दबाव बनाउने अस्त्र बनाए र अनौपचारिक रूपमा नेताहरूलाई भन्न थाले, एमसिसी अनुमोदनमा ढिलाइ भए पत्र सार्वजनिक गर्छौं। कैयौं प्रयास गर्दा पनि एमसिसी अनुमोदनलाई लिएर सत्ता गठबन्धनभित्र सहमति नभएपछि देउवाले रणनीतिक रूपमै दबावको राजनीति थाले। प्रधानमन्त्री देउवा जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन ग्लासगो सम्मेलनबाट 18 कार्तिक 2078मा काठमाडौँ फर्के र विषयवस्तुभन्दा बाहिर उनले ठूलो समाचार दिए, त्यो थियो एमसिसीबारे। एमसिसी सम्झौता अनुमोदनको विषयले राजनैतिक र सामाजिक ध्रुवीकरण हुँदै थियो। पक्ष विपक्षमा सदनदेखि सडकसम्म बहस र आन्दोलन जारी थिए। त्यही बेला देउवाले आफू र प्रचण्डले संयुक्त रूपमा एमसिसी मुख्यालयलाई पत्र पठाएको जानकारी गराए। एमसिसी सम्झौता संसदबाट अनुमोदन गर्छौं भनेर मैले र प्रचण्डजीले संयुक्त पत्र पठाएर उहाँहरूलाई आश्वस्त पारेका छौं, देउवाले भनेका थिए। आवश्यकता अनुसार मात्रै बोल्ने देउवाको यो खुलासाले राजनीतिक भूकम्प पैदा गर्यो र सबैभन्दा ठूलो नैतिक दबाव प्रचण्डमाथि भयो। तर पत्रमा के थियो भन्ने सस्पेन्स कायमै थियो। तर कङ्ग्रेस महाधिवेशनमा पुनः सभापति निर्वाचित भएपछि देउवाले एमसिसी अनुमोदनको प्रक्रिया अगाडि बढाउन चाहेका थिए। सोही अनुसार 28 मङ्सिर 2078मा संसदको दशौं अधिवेशन आह्वान भयो। दशौं अधिवेशन सुरु भएकै दिन एमसिसी अगाडि बढाउने प्रधानमन्त्री देउवाको चाहना थियो। तर कङ्ग्रेस महाधिवेशनमा 27 मङ्सिरमा भएको मतदानमा सभापतिका उम्मेद्वार कसैको पनि 51% मत आएन। विधानअनुसार निर्वाचन दोस्रो चरणमा प्रवेश गर्यो। त्यसपछि देउवा पछाडि हटे र 28 मङ्सिरमा एमसिसी अगाडि बढाउने उनको प्रयत्न रोकियो। सभापति चयन अघि एमसिसी अगाडि बढाउँदा मत प्रभावित हुन सक्ने देउवाको आकलन थियो। दोस्रो चरणको निर्वाचनमा आफू सभापति हुने निश्चित भएपछि प्रधानमन्त्री देउवाले 29 मङ्सिरमा एमसिसी अगाडि बढाउन चाहे। संसद बैठक आह्वान गर्न कङ्ग्रेस सचेतक पुष्पा भूषाल र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की मार्फत देउवाले सन्देश पठाए। एमाले आफूहरूको विरोधबीच एमसिसी अगाडि बढाउन ग्रीन सिग्नल दिइसकेको थियो। तर सत्ता गठबन्धनमै रहेका दलका नेताहरूले सहमति खोज्न भनेपछि प्रधानमन्त्री पछाडि हटे। सभामुखले पनि एमसिसी संसदमा लैजान कार्यव्यवस्था परामर्श समितिमा सहमति जुट्नुपर्ने अडान लिए। 4 पुसमा सर्वदलीय बैठक आह्वान गरेर प्रधानमन्त्री देउवाले एमसिसी तत्काल पारित गर्न प्रस्ताव गरे पनि अन्य दलले सहमति जनाएनन्। माओवादीको 8औं महाधिवेशन 11देखि 18 पुसले पारित गरेको समसामयिक प्रस्तावको 5औं बुँदामा थियो, राष्ट्रव्यापी तथा अन्तर्राष्ट्रिय रूपमै गम्भीर छलफलमा रहेको नेपाल सरकार र एमसिसी बीच भएको सम्झौताका कतिपय प्रावधानहरू नेपालको राष्ट्रियता, सार्वभौमिकता, स्वाधीनता र हितमा प्रतिकूल असर पर्ने देखिएकाले यथास्थितिमा उक्त सम्झौता पारित नगरियोस्। यस विषयमा सम्पूर्ण राजनैतिक दल, सरकार र संसदसहित समग्र राष्ट्रिय सहमति कायम गर्दै अघि बढ्न यो महाधिवेशन माग गर्दछ।
प्रचण्डको प्रस्तावमाथि फरक मत राखेका लेखनाथ न्यौपानेले भनेका थिए, सैन्य रणनीति अन्तर्गतको एमसिसी परियोजनाप्रति हाम्रो लसपस र अस्वीकार्यको स्पष्ट धारणा नआउनु, साथै माओवादी कम्युनिस्टहरूको नेतृत्वमा बनेका सरकारले एक पटक पनि औपचारिक रूपमा कुख्यात सुगौली सन्धि लगायत अन्य असमान सन्धिबारे चुसम्म नबोल्नु जनवादी क्रान्तिका बाँकी कार्यभार पूरा गर्ने सन्दर्भसँग बाझिन्छ। महाधिवेशनको शुभकामना मन्तव्यमा प्रधानमन्त्री देउवाले भनेका थिए, एमसिसी राष्ट्रघाती भनेकाले यहाँ बोल्नै पर्ने भयो। मैले त कहीँ पनि राष्ट्रघात देखेको छैन। म पनि नेपालको प्रधानमन्त्री हुँ। नेपाल राष्ट्रको खिलाफमा जाउँला म? म पनि राष्ट्रका लागि लडेको मान्छे हुँ। के राष्ट्रघाती काम गरौँला? राष्ट्रघाती सन्धि किन गरौँला? हाम्रो बीचमा छलफल हुँदैछ। प्रचण्ड लगायत नेताहरूसँग छलफल गरिरहेका छौँ। एमसिसी नेपालको हितमा छ। राम्रोसँग बुझ्नु पर्यो क्या। मलाई लाग्छ यसमा सहमति भएर हामी पास गर्नेछौँ। प्रचण्डको जवाब थियो, उहाँले आफ्नो विचार भन्नुभयो, त्यो स्वतन्त्रता उहाँलाई छ। एमसिसीबारे उहाँले आफ्नो कुरा भन्नुभयो, छलफल गर्दैछौँ, समझदारी बनाउँदैछौँ भन्नुभयो, यो ठुलो कुरा नै भन्नुभयो। माओवादी सहित गठबन्धनमा रहेका दलहरूको असहयोगका कारण आफ्ना दुई प्रयास सफल नभएपछि देउवाले केही समय लिएर परिस्थिति अनुकूल बनाउने रणनीति लिए। त्यसपछि देउवाले 22 पुसको बैठकमा एमसिसी अगाडि बढाउन चाहे। 12 पुसमा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमाले संसदीय दलका उपनेता सुभाष नेमुवाङबीच लामो छलफल भएपछि देउवा अगाडि बढेका थिए। गठबन्धनमै रहेका नेताहरूले सदन खोलेरै मात्र कदम चाल्न सुझाव दिए। सभामुख पनि सबै दल सहमत नभएसम्म एमसिसी संसद लैजान तयार थिएनन्। त्यसपछि देउवा पछाडि हटे। 16 माघमा एमसिसी पारित गर्ने देउवा र प्रचण्डको योजना बन्यो। यो सूचनापछि 13 माघमा प्रचण्डलाई भेट्न सभामुख सापकोटा खुमलटार पुगे। खुमलटार पुगेका सभामुख अग्निप्रसाद सापकोटाले प्रचण्डलाई सन्देश दिए, एमसिसीमा हतार हतार कम्प्रोमाइज नगर्दा राम्रो हुन्छ कि? सभामुख सापकोटाले भू–राजनीतिक संवेदनशीलता बुझ्न प्रचण्डलाई सुझाए। सापकोटाको गृह जिल्ला सिन्धुपाल्चोक तिब्बतसँग जोडिन्छ। 15 माघ 2078 को बिहान बालुवाटारमा सत्ता गठबन्धनको बैठक थियो। 11:15 बजेतिर प्रचण्डले सभामुख सापकोटालाई टेलिफोन गरे। एक नेताका अनुसार फोनमा प्रचण्डले भने, एमसिसी अगाडि बढाउन उपेन्द्र तयार भए, माधवको पनि आपत्ति छैन, एक्लै रोक्न सकिन्न कि जस्तो भयो। भोलि 16 माघमा टेबुल गर्दा के होला? सापकोटाले जवाफ दिए, परिस्थिति अझै परिपक्व भएको छैन कि टेबुल नै गर्ने हो भने प्रधानमन्त्रीलाई भन्न लगाउनुहोस्। प्रचण्डले फोनमा गरेको प्रस्ताव सभामुखले स्वीकार गरेको भए एमसिसी 16 माघमै संसदमा टेबुल भई त्यसै दिन पास हुने सम्भावना थियो। एमसिसी अनुमोदनका लागि परिस्थिति अनुकूल नभएपछि प्रचण्डले त्रासको राजनीति थाले। 18 माघमा पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूलाई खुमलटार बोलाए। एमसिसीले उत्पन्न गराएको राजनैतिक सङ्कटबारे ब्रिफिङ गरे। एक मन्त्रीका अनुसार त्यस दिन प्रचण्डले भनेका थिए, एमसिसीमा सरकारबाट हट्नुपर्ने अवस्था पनि आउन सक्छ, तपाईहरू मानसिक रूपमा तयार हुनुहोला। प्रचण्डकै कारण एमसिसी अनुमोदन रोकिएको निष्कर्षमा पुगेपछि काठमाडौँ स्थित अमेरिकी दूतावासका अधिकारीहरू सक्रिय भए। प्रचण्डमाथि दबाव बनाउने रणनीति बनाए। उनीहरूले देउवा र प्रचण्डले एमसिसीलाई लेखेको पत्र मिडियामा पुर्याए। पत्रमा देउवा र प्रचण्डले आफूहरू यथाशक्य छिटो एमसिसी सम्झौता अनुमोदनका लागि तयार रहेको जनाउँदै 4 देखि 5 महिना समय मागेका थिए। उनीहरूको पत्रमा थियो, एमसिसी सम्झौता यथाशक्य छिटो अनुमोदनका लागि प्रतिनिधि सभामा टेबुल गर्न सभामुखलाई हामी संयुक्त रूपमा अनुरोध गर्नेछौँ। पत्रमा सम्झौतामाथि उठेका प्रश्नहरूको जवाफमा एमसिसी मुख्यालयले दिएको लिखित स्पष्टीकरण पत्रलाई सत्तारूढ गठबन्धनका दलहरूमाझ छलफल गर्ने र सबै पार्टीका सदस्यलाई राम्रोसँग त्यसबारे सुसूचित गर्ने प्रतिबद्धता थियो। यसबाहेक पत्रमा सार्वजनिक रूपमा नेपाली जनतालाई एमसिसीबारे बुझाउन नेपाल सरकारको स्रोत र साधन प्रयोग गर्ने, एमसिसी आयोजना कार्यान्वयनमा सरकारको सहयोग रहेको उल्लेख गर्ने र यसबारे उठेका प्रश्न र भ्रम निवारण गर्ने भनिएको थियो। 13 असोजमा देउवा र प्रचण्डले एमसिसी मुख्यालयमा पत्राचार गरेर अनुमोदनका लागि समय मागेका थिए। पत्राचारबारे प्रचण्डले पार्टी नेतालाई केही पनि भनेका थिएनन्। यसको अर्थ हुन्थ्यो सम्पूर्ण परिस्थिति मिलाएर एमसिसी पास गर्न प्रचण्ड तयार थिए, तर सभामुख र पार्टीकै केही नेता यसका लागि तयार भइसकेका थिएनन्। 3 फागुनमा माओवादी कोहलपुर नगर समितिको विस्तारित बैठकमा कृष्णबहादुर महराले भने, गठबन्धन बचाउने भए एमसिसी रोक्नुपर्छ। माओवादी एमसिसीको विपक्षमा रहन्छ। अहिले यसबारे धेरै बोल्नु छैन, केही दिनभित्रै टुङ्गो लाग्छ। 4 फागुनमा अर्थमन्त्री जनार्दन शर्माले एमसिसीमा विकल्प दिने गरी प्रधानमन्त्री देउवासँग भेट गरे। शर्मा कसैको पनि आत्मसम्मानमा ठोस नपुग्ने गरी एमसिसी अनुमोदन होस् र गठबन्धनले निरन्तरता पाओस् भन्नेमा थिए। शर्माले देउवासँग प्रस्ताव गरे, संसदमा लैजाउँ, एउटा कमिटी बनाएर अध्ययन गरौँ, अमेरिकासँग केही समय थप गर्न आग्रह गरौँ र कुनै प्रस्तावसहित पारित गरौँ। तर देउवा प्रस्तावप्रति त्यति सकारात्मक देखिएनन् र अर्थमन्त्रीलाई काम दिए, जसरी पनि पास गर्नुपर्छ, प्रचण्डजीलाई भन्नुहोस्, मनाउनुहोस्। त्यसै दिन पार्टी संसदीय दलको बैठकमा प्रचण्डले भने, कङ्ग्रेसले पेलेर नै जाने र कुनै हालतमा एमसिसी टेबुल गर्ने स्थिति बनायो भने माओवादी संसदभित्रै बस्ने र प्रतिवाद गर्ने हुन्छ। त्यस्तो अवस्थामा सरकार छोड्ने नीति हुन्छ र यस विरुद्ध संसदमा सङ्घर्ष हुन्छ। जबरजस्ती हुन्छ भने स्वतः गठबन्धन टुट्छ र हामी सरकारबाट बाहिरिएर सडकमा आउन तयार हुनुपर्छ। यसै दिन प्रधानमन्त्री देउवाले कानुन मन्त्री दिलेन्द्र बडु मार्फत कार्यव्यवस्था परामर्श समिति बैठकमा एमसिसीको एजेन्डा प्रवेश गराए। तर त्यहाँ सत्तारूढ दलहरूबीच सहमति नभएपछि एमसिसी संसदमा टेबुल हुन सकेन। माओवादी प्रमुख सचेतक देव गुरुङको भनाइ थियो, गठबन्धनको निर्णय बिना सरकार वा कुनै घटकले एमसिसी अगाडि बढायो भने गठबन्धन तोडियो भन्ने हुन्छ। गठबन्धन तोडिनु भनेको सरकारबाट अलग हुने हो। गठबन्धनमा सहमति जुट्न कठिन भएपछि देउवाले झन दबाव बढाउन खोजे र 5 फागुनमा पत्नी आर्जुसँगै देउवा एमाले अध्यक्ष ओलीलाई भेट्न बालकोट पुगे। संसद खोल्न र एमसिसीमा सहयोग गर्न देउवाले गरेको प्रस्तावमा ओलीले पहिला गठबन्धन भत्काउन शर्त राखे। देउवाले यसअघि 24 पुसमा बालकोट पुगेर ओलीसँग संसद खुलाउन आग्रह गरेका थिए। एमसिसीमा गठबन्धन बीच तालमेल नदेखिएपछि एमाले अध्यक्ष ओलीले प्रचण्ड र माधवको खिसीटिउरी गरे। एमसिसीबारे हामीसँग कङ्ग्रेसले कुरा गर्यो। कङ्ग्रेसले छलफल गरेको थाहा पाएपछि साथीभाइको सात्तो गएछ, गठबन्धन टुट्छ भनेर। प्रचण्ड माधव नेपाल कुदेर शेरबहादुर देउवा कहाँ गएर भन्नुभयो, हामी एमसिसी पास गर्छौँ, गठबन्धन जोगाइदिनुहोस्, हामीलाई सडकमा नफालिदिनुहोस् प्रभु। ओलीले भने। त्यतिबेलासम्म एमाले सदन खोलेकै थिएन, बरु ओली भन्दै थिए, संसदमा हामीलाई सहभागी नगराएपछि एमसिसी पास गर्ने कसरी, फेल गराउने कसरी? हामी स्पष्ट छौँ, सदन खोल्ने वातावरण बनाइयोस्, हामी देश र जनताको हितमा आवश्यक निर्णय लिन्छौँ। एमसिसीमा देउवा ओली निकटता प्रचण्डलाई मन परेको थिएन। त्यसपछि यसलाई उनले ठूलो राजनीतिक मुद्दा बनाउन थाले। हामीले प्रतिगमनकारी कदमका विरुद्ध गठबन्धन र सरकार गठन गर्यौं, प्रचण्डले ओलीलाई जवाफ दिँदै भने। त्यतिबेला त्यहाँ एमसिसी हाम्रो एजेन्डा थिएन, सरकारको न्यूनतम साझा कार्यक्रममा समेत एमसिसी थिएन, तर आज एमसिसीकै कारण प्रतिगमनकारी हावी हुने त होइनन् भन्ने खतरा उत्पन्न भएको छ। माधव नेपाल पनि ओलीप्रति आक्रामक देखिए। एमसिसी इन्डो प्यासिफिक अङ्ग बनाएर आएको छ, यो अङ्ग बनायो कसले? वामपन्थी भनिने केपी ओलीको आफ्नै मन्त्री प्रदीप गेवाली अमेरिका गएर नेपाललाई इन्डो प्यासिफिक रणनीतिको अङ्ग बनाउने कागजमा सही गरेर आए, नेपालले भने। उनले सभामुखलाई सिद्ध्याउनुपर्छ, माधव नेपालसहित 14 जनालाई मुन्ट्याएर निकालिदिनुपर्छ भनेका छन्। कस्तो अपराधपूर्ण चिन्तन। एमसिसीमा प्रचण्डको दोहोरो भूमिकाप्रति बाबुराम रुष्ट थिए। उनले भने, एमसिसी सहमतिबाट पछाडि हट्दा ठूलो सङ्कट हामीसँग आइपर्दैछ, त्यसलाई राष्ट्रिय सहमति बनाएर जानुपर्छ। यसको निम्ति अब संसदमा स्पष्ट बहुमतले पारित गर्नुपर्छ। कोही मान्छेले लटरपटर पास गर्न चाहेका छन्, 138 भन्दा माथि पुर्याएर नै यसलाई पास गर्नुपर्छ। त्योभन्दा तल कर्मकाण्ड गरियो भने जनतामाथि धोका हुन्छ, त्यसो गर्न पाइँदैन। पुराना मित्र प्रचण्डजीलाई मेरो विनम्र आग्रह छ कि त तपाईँले यसलाई साथ दिनुहोस्, 138 पुर्याएर पारित गर्नुहोस्, होइन भने तपाईँ सत्तामा पनि बस्ने तर पनि मार्ने अनि बाहिर चाहिँ राष्ट्रवाद भित्र चाहिँ राष्ट्रघात गर्न पाइँदैन। पहिलो विकल्प तपाईँले साथ दिनुहोस्, होइन भने तपाईँ जानुहोस्, त्यसको ठाउँमा अर्को आउँछ, हामी बहुमत पुर्याएर पारित गर्छौँ, हाम्रो स्पष्ट धारणा छ। बाबुरामले हामी बहुमत पुर्याएर पारित गर्छौँ भन्नुको अर्थ एमसिसीमा गठबन्धन टुटे कङ्ग्रेस एमाले सहितको नयाँ समीकरण सम्भव छ भन्ने थियो।
यसका लागि उनले बालुवाटार पुगेर देउवासँग लगातार संवाद पनि गरिरहेका थिए। 7 फागुनमा गठबन्धनभित्र एमसीसीलाई लिएर निर्णायक वार्ता जारी थियो। प्रचण्ड टेबुल गर्ने मनस्थितिमा पुगिसकेका थिए। अपराह्न 4 बजे निवासमै पुगेर प्रचण्डले सभामुख सापकोटासँग भेट गरे। उच्च राजनैतिक स्रोतहरूका अनुसार त्यस दिन प्रचण्डले भने, राष्ट्रिय अन्तर्राष्ट्रिय चौतर्फी दबाव र आलोचना पनि भयो, अब पनि टेबुल नगरी थेग्न सकिएला त? सभामुख सापकोटाले मन र परिस्थिति दुवै कोणबाट मत राखे। उनको मत थियो, मेरो आत्माले त अझै मान्दिन, तर समग्र परिस्थिति र मेरो संवैधानिक भूमिकाका कारण अगाडि बढ्न सकिन्छ। प्रचण्ड र सभामुख सापकोटा बीचको यो वार्ताले अनेकौं आशंका र प्रश्नको हल खोज्दै एमसीसी संसद प्रवेशको ढोका खुला गर्यो। यतिसम्म कि कतिपय अन्तरङ्ग कुराकानीमा प्रचण्डले एमसीसी जीवनको सुरक्षासँग सरोकार रहेको समेत बताउँथे। विभिन्न अड्कलबाजी बीच 8 फागुनमा सञ्चार मन्त्री ज्ञानेन्द्र कार्कीले संसदमा एमसीसी टेबुल गरे। 8 मिनेट समय लगाएर मन्त्री कार्कीले प्रस्ताव टेबुल गरिसकेसँगै कंग्रेसका सांसदहरूले टेबुल बजाएर स्वागत गरे। तर एमसीसी टेबुल हुनु अगाडि कार्यव्यवस्था परामर्श समिति बैठकमा माओवादी प्रमुख सचेतक देव गुरुङ तथा सांसदहरू जयपुरी घरती र रेखा शर्माले लिखित असहमति जनाए। राष्ट्रिय सहमति कायम नभएको, संशोधन र परिमार्जनको कुनै सुनिश्चितता पनि नभएको र संसद अवरुद्ध नै रहेकाले एमसीसी संसदमा टेबुल गर्ने विषयमा हाम्रो गम्भीर असहमति रहेको बेहोरा अनुरोध गर्दछौँ, उनीहरूको लिखित असहमतिमा थियो। सभामुख सापकोटाले एमसीसी सम्झौता संसदमा टेबुल गर्नुपर्ने अवस्थाबारे भूमिका बाँधे। दलका शीर्ष नेताहरू, सांसदहरू, संविधानविद, कानूनविद, सञ्चार जगत, बुद्धिजीवी एवं लब्ध प्रतिष्ठित व्यक्ति व्यक्तित्वहरूको भावनाको समेत सम्मान गर्दै नेपाली समाजलाई थप ध्रुवीकरण हुनबाट रोक्न पनि राष्ट्रिय महत्त्वका विषयवस्तुलाई कार्यसूचीमा समावेश गरी छलफल गरिनु उपयुक्त हुन्छ भन्ने लागेको हुँदा अहम महत्त्वका विषयहरूलाई आजको कार्यसूचीमा समावेश गरिएको छ, उनले भने। एमसीसी त अघि बढ्यो, यसले माओवादीभित्र तनाव सुरु भयो। सभामुखले सुरुमै माओवादीका प्रमुख सचेतक देव गुरुङलाई 5 मिनेटको समय दिए। उनले भने, प्रतिपक्षले करिब 6 महिनादेखि सदन अवरुद्ध गरिरहेको अवस्था छ। सदन अवरुद्ध भइरहँदा कुनै पनि महत्त्वपूर्ण एजेन्डामा छलफल हुन सक्दैन। प्रतिनिधि सभामा झण्डै 42वटा विधेयक छन्। सदन सुरु नभएको अवस्थामै एमसीसी सम्बन्धी कार्यसूची आएको छ। एमसीसीबारे हामीले विगतदेखि नै भन्दै आएका छौँ। यसमा गम्भीर प्रकारका राष्ट्रिय हित प्रतिकूलका, राष्ट्रिय स्वाधीनता प्रतिकूल पर्ने खालका प्रावधान छन्। त्यसकारण यसलाई परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ अनि मात्र प्रक्रिया अघि बढ्न सक्छ। नारायण काजी श्रेष्ठले फेसबुकमै लेखे, एमसीसी कम्प्याक्ट सम्झौता स्वीकार गर्नु वा संसदबाट अनुमोदन गर्नु सीधा राष्ट्रघात हो। प्रत्यक्ष वा घुमाएर यसलाई पारित गर्ने वा पारित गर्न खोज्ने काम जो कसैले गरे पनि देशभक्तहरू त्यसको विरुद्ध दृढतापूर्वक उभिनुपर्छ। पूर्व सभामुख कृष्णबहादुर महराले एमसीसी संसदमा टेबुल भएकोमा विरोध गर्दै विज्ञप्ति नै जारी गरे। सत्तारूढ गठबन्धनमा हाम्रो पार्टीको तर्फबाट स्पष्ट रूपमा संसदमा पेश नगर्न आग्रह गर्दा पनि सरकारले जबरजस्ती एमसीसी सम्झौता अघि बढाउन खोजेपछि प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिमा संसदीय दलको तर्फबाट लिखित असहमति जाहेर गरिएको छ। महराको विज्ञप्तिमा थियो, देशको स्वाधीनता र राष्ट्रियतामै प्रश्न उठ्न सक्ने विषयमा दलहरूबीच राष्ट्रिय सहमति नगरिकन र सत्तारूढ दलभित्रै एकरूपता नहुँदा नहुँदै जबरजस्ती प्रतिनिधि सभामा पेश भएको घटनाप्रति हाम्रो गम्भीर आपत्ति छ। एमसीसी संसद प्रवेशसँगै बहस थप फराकिलो बन्यो। 10 फागुनमा वामदेव गौतमले अमेरिकी सरकारलाई एमसीसी परियोजना फिर्ता लैजान ध्यानाकर्षण गराए। गौतमको विज्ञप्तिमा थियो, टोपी हातले समाउँदै एमसीसीलाई सकि नसकी बोक्न जाने र नेपालमा ल्याएर पशुपतिनाथलाई पूजा गरे जस्तै पवित्र काम ठान्ने तथा आफूलाई परमपिता मान्नेहरूले नेपाली जनतालाई बुझिने गरी जवाफ दिनुपर्छ। यो सम्झौताले 74 वर्ष पहिलेदेखि अविच्छिन्न मित्रता रहेको संयुक्त राज्य अमेरिकासँग नेपालको सम्बन्धमा केही तलमाथि पर्यो भने यसको सम्पूर्ण दोष आफूलाई चुकिल्या ठान्ने खलनायकहरूले नै बोक्नुपर्नेछ। के विकासको नाममा नेपालको राष्ट्रिय प्रतिष्ठा, स्वतन्त्रता, स्वाधीनता र सार्वभौमिकतामाथि खेलवाड गर्न पाइन्छ?
माओवादीभित्रको विवादले देउबा सशङ्कित थिए। उनले 12 फागुनमा 3 जना मन्त्रीहरू बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की र दिलेन्द्र बडुलाई सभामुख सापकोटासँग भेट गर्न पठाए। गृहमन्त्री खाँडले सभामुख समक्ष प्रस्ताव गरे, गठबन्धन कायमै राख्नुपर्छ, तपाईँले भूमिका खेल्नुहोस्। र सभामुखले जवाब दिए, मैले सहजीकरण गर्ने हो, निर्णय त राजनीतिक दल र सरकारले नै लिने हो। 15 फागुन 2078मा धेरै घटनाक्रम विकसित भए। माओवादीले व्याख्यात्मक टिप्पणीसहित एमसिसी अनुमोदन गर्ने निर्णय लियो। संसदबाट एमसिसी अनुमोदन गर्ने सत्तारूढ गठबन्धनको निर्णय आयो। दिउँसो प्रधानमन्त्री देउवाले सभामुख सापकोटासँग संवाद गरे र त्यसै दिन एमसिसी अनुमोदनको प्रक्रिया टुङ्ग्याउन आग्रह गरे। अनि संसद बैठकमा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी बीच भएको अनुदान सहायता सम्झौता अनुमोदनका लागि पेश गरे। 12 बुँदे व्याख्यात्मक घोषणासँगै एमसिसी अनुमोदन भयो, जसमा मूलतः नेपाल अमेरिकाको इन्डो प्यासिफिक स्ट्राटेजी लगायत कुनै पनि सामरिक सैन्य वा सुरक्षा गठबन्धनमा आबद्ध भएको नमानिने, नेपालको संविधान कम्प्याक्ट र कम्प्याक्टसँग सम्बन्धित अन्य सम्झौताभन्दा माथि रहेको र विद्यमान वा भविष्यमा निर्माण हुने अमेरिकी कानुन वा नीतिहरूको पालना गर्न नेपाल बाध्य नरहने विषय छन्। संसदबाट एमसिसी अनुमोदन हुँदा एमालेको भूमिका अस्वाभाविक रह्यो। देशको सबैभन्दा ठूलो दल संसदमा प्रक्रियाबाट अलग भयो। एमसिसी माथिको सैद्धान्तिक छलफल र पारित गर्ने प्रक्रिया चलिरहँदा एमालेका सांसदले वेल घेराउ गरे। संसद सञ्चालन प्रक्रियामा असहमति जनाए। उनीहरूले आफूलाई एमसिसीको पक्ष विपक्षमा उभ्याएनन्। एमाले महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल मार्फत प्रचण्ड र माधव नेपालले एमसिसीलाई सत्तासँग टाँसेर अवसरवादी चरित्र देखाएको आरोप लगाए। एमसिसीमा ठूला दलहरू अघोषित तालमेल भएका कारण स्थानीय र सङ्घीय चुनावमा उनीहरू कसैले चुनावी मुद्दा बनाएनन्। जालझेल र अनेकौं आशंका बीच संसदबाट एमसिसी अनुमोदन भएपछि दलहरूका आआफ्ना सुविधाका टिप्पणी आउन थाले। अनुमोदनपछि कङ्ग्रेसले एमसिसी आयोजना अनुगमन र मूल्याङ्कन गर्ने जिम्मेवारी संसदकै भएको बतायो। अब एमसिसी अनुदान सहयोग अन्तर्गतका परियोजनाहरू कार्यान्वयनमा जाने सुनिश्चितता भएको छ। पत्रकार सम्मेलन गरी कङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले भने, संसदबाट पारित भएकाले यसको अनुगमन र मूल्याङ्कन गर्ने जिम्मेवारी संसदमा पनि आएको छ। 16 फागुनमा प्रचण्डले निवासमै पत्रकार सम्मेलन गर्दै देश दुर्घटनाबाट जोगिएको बताए। उनले भने, एमसिसी पारित भएपछि निकै खुसी छु। देश दुर्घटनाबाट बच्यो, संविधान बच्यो। गठबन्धन बच्ने कुरा त त्यति ठूलो मान्दिन, तर गत सालकै त्यही प्रवृत्ति एक ठाउँमा जाने स्थिति बन्यो भने त अप्ठ्यारो स्थिति आउँथ्यो। त्यसबाट मुलुक बचेको छ। अनुमोदन र घोषणाले कानुनी र वैधानिक बाटो प्राप्त गरेको छ। यो पहिले पहिले गरेको सङ्कल्प प्रस्ताव मात्रै होइन, अन्तर्राष्ट्रिय कानुन र प्रचलनबाट स्थापित मान्यता हो। राष्ट्रिय दलहरू एक ठाउँमा उभिएका छन्। नेपाली समाज विभाजन हुनबाट जोगिएको छ। विकास निर्माणका लागि आर्थिक परियोजनालाई 12 बुँदे मार्फत निकास दिएको छ। यसले हाम्रो राष्ट्रियता अखण्ड रहन्छ। असंलग्न नीति, संविधान, कानुन, सुरक्षा नीति र हाम्रो स्वतन्त्र अडान हिजोबाट स्थापित भएको छ। यसलाई सकारात्मक हिसाबले हेर्न जरुरी छ। 12 बुँदे व्याख्यात्मक घोषणा बनाउने विषयमा उनले आफ्नो भूमिका देखाउन खोजे। प्रधानमन्त्रीलाई बालकोट नै गएर भए पनि सहमति जुटाउने कोसिस गरौँ भनेर मैले नै भनेको हो। प्रधानमन्त्रीले त्यही भएर बालकोट पुगेरै मद्दत गर्नु पर्यो भन्नुभयो। प्रचण्डले भने, तर एमाले र केपीजीले सभामुख र 14 जना सांसद हटाउने पुरानै कुरा दोहोर्याउनु भयो। मैले अन्तिमतिर आउँदा यसलाई हामीले ठिक तरिकाले हल गरिएन भने शान्ति प्रक्रिया नै दुर्घटनामा पर्ने खतरा देखेँ। संविधान त डिरेल हुने खतरा देखेँ, तर नयाँ विकल्पमा निर्णय लिएँ। अर्कै समीकरण बन्ने र सबथोक पुरानै ठाउँमा जाने खतरा देखेपछि आफू, झलनाथ खनाल र नारायण काजी श्रेष्ठले पूर्व परराष्ट्र सचिव अर्जुन बहादुर थापालाई भेटेको प्रचण्डले सुनाए। थापाले भियना कन्भेन्स अनुसार आधिकारिक रूपमा व्याख्यात्मक घोषणा गर्यो भने कानुनी मान्यता पाउने सुझाएपछि उज्यालो देखिए जस्तो लागेको प्रचण्डको भनाइ थियो। अन्तर्राष्ट्रिय कानुनका जानकार डाक्टर सूर्य सुवेदीले 4 पृष्ठ लामो पत्र पठाइदिएको र त्यसमा एमसिसी यथास्थितिमा पास नगर्ने कानुनी बाटोबारे छ्याङ्ग पारिएको प्रचण्डको भनाइ थियो।
अब अवस्था यस्तो हुन लाग्यो कि प्रचण्डले एमसिसीको विरोध गर्ने आफ्नै नेतामाथि आक्रमण गर्न थाले। प्रचण्डको भनाइ थियो, नारायण काजीजीलाई केन्द्रीय समितिको बैठकमा तपाईँ विचार राख्नुहोस् भनेको हुँ। सबै एकमत पनि हुनुपर्छ भन्ने पनि छैन, फरक विचारलाई सम्मान गरिन्छ। उहाँलाई लागेछ यो भनेपछि भएभरका कार्यकर्ता मैतिर केन्द्रित हुन्छन्, जनता जति वार्रै मैतिर आउँछन् भन्ने ठान्नुभयो होला। विरोध गर्ने बित्तिकै जनता आउने भए त बिचरा प्रेम सुवाल लगातार मुर्दाबादका मुर्दाबाद भनिरहनु भएको छ। नेपाल पुरै उहाँकै पछि जानुपर्ने। महाकालीमा राष्ट्रघात भयो भनेर वामदेव गौतमजीले एमाले केन्द्रीय समितिको झन्डै आधा नेताहरू लिएर जानुभयो, तर भोट आउने बेलामा जिरो, एउटा पनि सिट जित्नु भएन। त्यसकारण कोही पनि सेन्टिमेन्टमा आउनु जरुरी छैन भन्ने मेरो कुरा हो। कसैले त्यो बाटोमा हिँड्न मन छ भन्छ भने कसले रोक्न सक्छ र? राजनीति त स्वयंसेवी काम हो नि, जबरजस्ती कसैले कसैलाई बाध्य पार्नु हुँदैन। 16 फागुनमा राष्ट्रिय जनमोर्चाले गठबन्धनबाट बाहिरिएको घोषणा गर्यो। गठबन्धनभित्रका चार पार्टीले एमसिसीलाई संसदद्वारा पारित गराउन गरेको षड्यन्त्र, जालझेल, तिकडम र साम्राज्यवादीहरूको दलीय तथा पृष्ठपोषण गर्ने काम गरेको हुनाले पाँच दलीय गठबन्धन देशको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको विरुद्ध खडा भएको स्थितिमा पाँच दलीय गठबन्धनलाई कायम राखिरहनुपर्ने औचित्य समाप्त भएको छ। अध्यक्ष चित्रबहादुर केसीले जारी गरेको विज्ञप्तिमा छ। गठबन्धनबाट देशको सार्वभौम सत्ता र अखण्डतामा गम्भीर क्षति पुगेकाले त्यसबाट हाम्रो पार्टी अलग भएको घोषणा गर्दछौँ। प्रचण्डको बुझाइ थियो, गठबन्धन भत्काएर शान्ति प्रक्रियाका बाँकी काममा अवरोध गर्ने र अहिलेको व्यवस्थालाई नै चुनौती दिने खालको प्रयासलाई सुझबुझपूर्ण ढङ्गबाट विफल तुल्याइएको छ। तर उनले पार्टीभित्र सबैलाई आश्वस्त पार्न सकेनन्। माओवादीभित्रको विवाद झन बढ्दै गयो। 20 फागुनमा केन्द्रीय समिति बैठकमा प्रचण्डले एमसिसी अनुमोदनमा आफ्नो चासो र रणनीति सुनाए। प्रचण्डले भने, एमसिसी हचुवाको भरमा पास भएको होइन, सबै अन्तर्राष्ट्रिय कानुन बुझेरै निर्णय लिएका हौँ। नेपाललाई असर नगर्ने बुझेर नै निर्णय लिइएको हो। तर यही मुद्दामा पार्टीमा केही असन्तुष्टि छन्। नारायण काजीजीहरूले एक थरी मत राख्नु भएको छ। कृष्णबहादुर महरा, देव गुरुङ, लीलामणि पोखरेलहरूका अर्का थरी धारणा छन्। हामी पास गर्ने भइहाल्यौँ, अब यो विषयमा विवाद गर्ने होइन, सबै एक भएर अगाडि जानुपर्छ, सुदृढ पार्टी बनाउनुपर्छ। असन्तुष्टि रहे पनि मिलेर जानुको विकल्प छैन। गठबन्धन बनाउँदासम्म एमसिसी साझा कार्यक्रममा पनि थिएन, तर समयक्रममा एमसिसीकै कारण गठबन्धन भत्किने अवस्था आयो। परिस्थिति निकै जटिल बनेको थियो। 14 सांसदको पद जाने, सभामुखलाई महाभियोग लगाउन र जेल पठाउने सम्मको तयारी थियो। यी सबै षड्यन्त्र भत्काउन सफल भइयो। राजनीतिमा खराब र झन खराबमा कम खराब रोज्दा फाइदा हुन्छ। अहिले अपनाएको बाटो त्यही हो। प्रचण्डको भनाइमा संक्रमणकालीन न्याय टुङ्ग्याउन अमेरिका सहितका मुलुक बाधक छन् र उनीहरूले माओवादी नेतृत्वलाई अप्ठ्यारोमा पार्न सक्छन् भन्ने सन्देश देखिन्थ्यो। नारायणकाजी श्रेष्ठले पार्टीमा व्यक्तिवाद हाबी भएको, वैचारिक संस्कृतिमा गम्भीर विचलन आएको र नेताहरूको साँठगाँठ दलाल तथा नोकरशाही पुँजीवादीसँग बढेको आरोप लगाएका थिए। हाम्रो पार्टीको मुख्य समस्या वैचारिक संस्कृतिमा भयो। नोकरशाही, पुँजीपति र दलालसँग साँठगाँठ गर्ने प्रवृत्ति बढेको छ। नेतृत्व चरम व्यक्तिवादी छ। श्रेष्ठले भनेका थिए, नेपालको विकास हाम्रै बलबुताले गर्नुपर्छ। अमेरिका भनेको साम्राज्यवादी शक्ति हो, यसमा माओवादी भ्रमित हुन जरुरी छैन। श्रेष्ठले प्रचण्डसँगको 35 वर्ष लामो सम्बन्धमा सबैभन्दा कठिन क्षण आएको पनि सुनाएका थिए। अध्यक्ष कमरेड प्रचण्डसँग मेरो 35 वर्षभन्दा लामो सम्बन्ध हो, तर उहाँले पत्रकार सम्मेलन गरेर मलाई पार्टी छोड्न भन्नुभएको छ, श्रेष्ठले बैठकमा भने। एमसिसी सम्झौता पास गर्ने संसदीय प्रक्रियामा सहभागी नभएको एमाले 17 फागुनमा पत्रकार सम्मेलन गर्दै सम्झौता कार्यान्वयनको पक्षमा बोल्यो। एमसिसी परियोजना सम्बन्धी सम्झौता संसदबाट अनुमोदन भइसकेको छ। अब राष्ट्रको हित प्रतिकूल नहुने गरी यसको कार्यान्वयन हुनुपर्दछ। एमाले भन्यो, पारित भइसकेको परियोजनाबारे राष्ट्रको जनमतलाई थप विभाजित गर्नु हानिकारक हुन्छ। यद्यपि आफ्नो अनुकूलतामा विरोध र समर्थन जे गरे पनि एमसिसीमा सबैजसो दल र शीर्ष नेता पालै पालो जोडिएका थिए। 2068 यताका सबैजसो सरकार एमसिसीसँग संवादमा थिए। तात्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको पाला 2068मा नेपालले एमसिसी अनुदानका लागि योग्य रहेको भन्दै अमेरिकालाई पत्राचार गरेको थियो। त्यसबेला अर्थमन्त्री वर्षमान पुन थिए। जतिबेला एमसिसीले नेपाललाई अनुदानका लागि छनौट गर्यो, त्यतिबेला 2071मा कङ्ग्रेस नेतृत्वको सरकार थियो। प्रधानमन्त्री सुशील कोइराला र अर्थमन्त्री डाक्टर रामशरण महत थिए। त्यति नै बेला तत्कालीन अर्थमन्त्री डाक्टर महतको संयोजकत्वमा एमसिसी निर्देशक समिति नै बनेको थियो। एमसिसी र नेपाल सरकारबीच 2073मा पहिलो चरणको सम्झौता हुँदा एमाले नेतृत्वको सरकार थियो। प्रधानमन्त्री केपी ओली र अर्थमन्त्रीमा विष्णु पौडेल थिए। त्यसपछि फेरि सम्झौतामा कङ्ग्रेस नेतृत्वको सरकार जोडियो। एमसिसीसँग 2074मा कम्प्याक्ट सम्झौतामा तात्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवा थिए। यो कङ्ग्रेस माओवादी गठबन्धन सरकार थियो। ओली सरकारका पाला 2075मा एमसिए नेपाल गठन भयो। त्यसबेला अर्थमन्त्री डाक्टर युवराज खतिवडा थिए। उनकै पाला यो संसदमा अनुमोदनका लागि 2076 असारमा संसद सचिवालयमा दर्ता पनि भयो। नेकपामा विवाद हुँदा यसको अध्ययनका लागि 2076 माघमा पूर्व प्रधानमन्त्री झलनाथ खनालको नेतृत्वमा कार्यदल बनेको थियो, जसले परिमार्जनसहित अनुमोदन गर्न सुझाव दिएको थियो। देउवा नेतृत्वको सरकार बनेपछि फेरि एमसिसी अगाडि बढाउने प्रयास भयो। भू–राजनीतिक खेल। संसदमा एमसिसी टेबल भएकै दिन अर्थात् 8 फागुनमा अमेरिकी दूतावासले विज्ञप्ति जारी गर्दै भन्यो, नेपाली नेताहरूले एमसिसीलाई अनुमोदन गर्ने वा नगर्ने सार्वभौम सत्ता सम्पन्न लोकतान्त्रिक राष्ट्रका रूपमा नेपालले गर्ने निर्णय हो र नेपालको मात्र निर्णय हो। यो 50 करोड डलर एमसिसी अनुदान अमेरिकी जनताको उपहार हो। उपहार लिने वा नलिने नेपाली सार्वभौम संसदको अधिकार हो। तर एमसिसी अनुदानको उपहार लिनै पर्ने अमेरिकी दबाव थियो। एमसिसीको खेलमा जोडिएका एक राजनैतिक पात्रको अनुभव छ, अमेरिकी दबाव यो तहको थियो कि नेपाली नेताले थेग्नै सकेनन्। एमसिसी अनुमोदनका लागि वातावरण बनाउन तथा नेपाली राजनैतिक नेतृत्वमाथि दबाव बनाउन अमेरिकी अधिकारीहरू एकपछि अर्को गरेर काठमाडौँ उत्रिए। एमसिसी सम्झौता संसदबाट चाँडो पारित गर्न सरकार र दलहरूमाथि कूटनीतिक दबाव बढाउनु भ्रमणका उद्देश्य थिए। उनीहरूले नेताहरूको सुरक्षादेखि आर्थिक नाकाबन्दीसम्मको दबाव दिएको अनौपचारिक कुराकानीमा नेताहरू बताउँथे। 24 भदौ 2078मा 4 दिने भ्रमणका क्रममा एमसिसी उपाध्यक्ष फातिमा सुमार काठमाडौँ आइन्। सबै राजनैतिक नेतृत्वसँग भेट गरिन् र समयको बाध्यता बुझ्न भन्दै ठोस निर्णय लिन र नलिए त्यसको सम्भावित परिणाम भोग्न चेतावनीपूर्ण आग्रह गरिन्। नेपाल सरकारले 18 भदौमा एमसिसी मुख्यालयलाई पत्र लेखेर एमसिसी नेपालको संविधान, नेपालको सार्वभौमिकता, स्वतन्त्रता, स्वाधीनता र राष्ट्रको हित विपरीत छैन भन्ने सुनिश्चितता खोज्यो। अर्थमन्त्री जनार्दन शर्माले नेपाली जनताको चासो रहेका 11 प्रश्नसहित पठाएको पत्रको जवाब उपाध्यक्ष सुमारले 23 भदौमा जवाफ पठाएकी थिइन्। नेपाल सरकारलाई पत्र पठाएको अर्को दिन उनी काठमाडौँमै उत्रिन्। सुमारको भ्रमण र दबावपछि देउबा र प्रचण्डले 13 असोजमा एमसिसी मुख्यालयलाई पत्र लेखेर एमसिसी पारित गर्ने विश्वास दिलाएका थिए। 1 देखि 3 मङ्सिर 2078मा अमेरिकी विदेश सहायक मन्त्री डोनाल्ड लु एमसिसी मिसनमा काठमाडौँ आए। उनले पनि सबै राजनैतिक नेतृत्वसँग भेट गरे। एमसिसी अनुमोदन गर्न उनले दबाव बनाए। नेपालले एमसिसी नचाहे अन्य मुलुकमा लैजाने र नेपालले पाउँदै आएको अन्तर्राष्ट्रिय सहयोग प्रभावित हुन सक्ने धम्कीपूर्ण सन्देश दिए। उनले 16 फागुन 2078सम्म पारित नभए नेपालले सहायता परियोजना नपाउने बताएका थिए। उनी नेपाली नेताहरूसँग लगातार टेलिफोन संवाद गर्थे। नेताहरूसँगको भेटमा अमेरिकी अधिकारीहरूले एमसिसी पारित नभए त्यो चीनको प्रभाव भएको आफूहरूको बुझाइरहने बताउँथे। विज्ञले लुको चेतावनी अपरिपक्व र अस्वाभाविक भएको प्रतिक्रिया दिएका थिए। 20 माघमा एमसिसी मुख्यालयले प्रधानमन्त्री देउबा र माओवादी अध्यक्ष प्रचण्डलाई पत्र लेखेर 16 फागुनभित्र एमसिसी अनुमोदनका लागि दबाव दिएका थिए। एमसिसीका कार्यवाहक प्रमुख कार्यकारी अधिकृत मोहम्मद वहाले पत्र लेखेका थिए। पत्रमा थियो, शीर्ष नेताहरूले तोकेको समयसीमा अनुसार ढिला नगरी एमसिसी सम्झौता पारित गर्नेतर्फ सांसदहरू र गठबन्धन साझेदारहरूसँग निरन्तर कार्य गर्न एमसिसी आग्रह गर्दछ।
एमसिसी उपहारबारे ठूला दलका नेताले खासै टिप्पणी गरेनन्, तर छिमेकी चीनले अमेरिकालाई कठोर जवाफ दियो। 6 फागुनमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनविनले भने, एमसिसीका नाममा अमेरिकाले नेपालमा जबरजस्ती कूटनीति सञ्चालन गरेको छ। 11 फागुनमा विदेश मन्त्रालयकी प्रवक्ता हुवा चुनयिङले भनिन्, नेपालमा अमेरिकी दूतावासले 50 करोड अमेरिकी डलरको अनुदान अमेरिकी जनताका तर्फबाट नेपाली जनतालाई उपहार भनेको छ। कुनै उपहार अल्टिमेटमको प्याकेजका रूपमा आउने कुरामा आश्चर्यचकित छु। यस्तो उपहार कसैले स्वीकार गर्न सक्छ? यो उपहार हो कि पान्डोराज बक्स? मैले त यो नेपाली उखान यो राम्रो देखिन्छ तर चपाउन गाह्रो हुन्छ भन्नेमा परिणत हुने डर देखेकी छु। नेपालको संसदले एमसिसी अनुमोदन गरेको अर्को दिन चिनिया पक्षले घटनालाई नोटमा लिएको प्रतिक्रिया दियो। 16 फागुनमा विदेश मन्त्रालयको पत्रकार सम्मेलनमा प्रवक्ता वाङ वेनविनले भने, नेपालको संसदबाट भएको निर्णय र व्याख्यात्मक घोषणालाई चीनले नोट गरेको छ। त्यसो त नयाँ वर्ष 2078 को सुरुदेखि नै एमसिसी माथिको राजनीति सुरु भएको थियो। नयाँ वर्षका अवसरमा प्रधानमन्त्री ओलीले एमसिसीलाई सभामुखले संसदमा अड्काइएको भन्दै असन्तुष्टि जनाए। एमसिसी कङ्ग्रेस र माओवादी सरकारमा हुँदा सम्झौता गरिएको थियो। त्यो निर्णयार्थ संसदमा टेबल गरेका छौँ र टेबलमा निर्णयार्थ प्रस्तुत गरिएको छैन, ओलीले भनेका थिए। सरकारले प्रस्तुत गरिसकेपछि निर्णयार्थ प्रस्तुत नगर्ने संवैधानिक कुनै अधिकार कसैसँग हुँदैन, त्यो गर्नै पर्ने हुन्छ। तर संविधान नै नमान्ने तथा जिद्दी गर्ने प्रवृत्ति झेलिरहेका छौँ। एमसिसीमा सभामुखको साथ प्रचण्डलाई थियो। ओली सभामुखप्रति आक्रामक थिए। 4 वैशाखमा प्रधानमन्त्री ओलीले सर्वदलीय बैठक आह्वान गरेर एमसिसी मार्फत कङ्ग्रेससँग सहकार्यको रणनीति सारे। संसदमा अड्किएको सम्झौतालाई चालु अधिवेशनबाटै टुङ्ग्याउने काममा सहयोग गर्न उनले आग्रह गरे। ओलीले बोलाएको सर्वदलीय बैठक प्रचण्डले बहिष्कार गरे। माधवसँग छलफलपछि प्रचण्ड बैठकमा नजाने निष्कर्षमा पुगेका थिए। तर 8 वैशाखमा देउवाले एमसिसी मुद्दामा ओलीमाथि नै प्रहार गरे। पार्टीका शीर्ष नेताहरूको बैठकमा देउवाले एमसिसी रोक्न ओलीले चिनिया इसारामा संसद अधिवेशन अन्त्य गराएको विश्लेषण सुनाए। नेताहरूका अनुसार देउवाको विश्लेषण थियो, ओलीले अविश्वासको प्रस्ताव आउला भनेर होइन, अन्य कारणले चीन रिसाउँछ भनेर नै संसद अधिवेशन अन्त्य गराएका हुन्। आफै सर्वदलीय बैठक बोलाएर ओलीले एमसिसीको प्रस्ताव अघि सारेका थिए, तर उनले सभामुखका कारण अघि बढ्न सकेन भने। संसदमा अघि बढ्ने अवस्था थियो, तर ओलीले संसद नै बन्द गरे। ओलीले एमसिसी पास गर्दा चीन रिसाउँछ र त्यसपछि आफू विरुद्ध खेल हुन्छ भनेर संसद अधिवेशन अन्त्य गराएका हुन्। उनले अमेरिका र चीनसँग दोहोरो भूमिका खेलेका छन्। सरकार बदलिएपछि ओलीले एमसिसी मुद्दामा गठबन्धनमाथि प्रहार थाले। 26 साउनमा संसद बैठकमा ओलीले सम्बोधन गरे, एमसिसीको प्रसङ्ग उठाए र सदनलाई जत्था भने। उनले सरकारलाई प्रश्नमाथि प्रश्न तेर्स्याए। तपाईंहरूको कार्यक्रममा एमसिसी के गर्नुहुन्छ भन्नु परेन, चुपचाप लागेको छ। नेपाली जनताले जान्न चाहेको छ एमसिसी के गर्नुहुन्छ। तपाईँ त मजबुत प्रधानमन्त्री हुनुहुन्छ, 165 सिट साथमा छ, कसैको साथ चाहिँदैन त्यहाँ। त्यो 165को सबल जत्थाले के भन्छ? एमसिसी पास गर्ने, फेल गर्ने कि चुप लाग्ने? देउबा प्रधानमन्त्री भएपछि गठबन्धनमा एकरूपता हुने र एमसिसी पारित हुने अनुमान थियो, तर गठबन्धनमा सहमति जुटेन। गठबन्धनकै बैठकमा राष्ट्रिय जनमोर्चाले एमसिसीमा समर्थन गर्नै नसक्ने अडान राख्यो। प्रचण्ड र माधव परिमार्जनसहित एमसिसी अनुमोदनको पक्षमा अडिए। देउबा र बाबुराम अनुमोदन गराउनु पर्नेमा लागे। भदौ तेस्रो सातासम्म सरकार आफैले एमसिसीलाई थप जटिल र पेचिलो बनाइदियो। 18 भदौमा अर्थ मन्त्रालयले एमसिसीसँगको सम्झौताबारे राजनीतिक र जनस्तरमा उठेका मुख्य 11 प्रश्नबारे स्पष्ट गर्न सरकारले एमसिसी मुख्यालयलाई पत्राचार गर्यो। अर्थ मन्त्रालयले काठमाडौँ स्थित अमेरिकी दूतावास एमसिसी मुख्यालयलाई पत्राचार गरेको थियो। पत्रमा निकै आक्रामक प्रश्न थिए। अर्थमन्त्री जनार्दन शर्माले पूर्व प्रशासकहरूको सहयोग लिएर प्रश्न बनाएका थिए। उनले प्रधानमन्त्री देउवासँग अनुमति लिएर पत्राचार गरेका थिए। सरकारले सोधेका प्रश्नको पूर्ण पाठ सार्वजनिक भयो। यसले एमसिसीको विरोध गर्नेलाई ऊर्जा थप्यो, सडकमा पनि विरोध हुन थाल्यो।
पत्रमा सरकारले एमसिसी आइपिएसको मातहत होइन भन्ने आधिकारिक धारणा अमेरिकी पक्षबाट मागेको थियो। आइपिएसको मुख्य उद्देश्य आतंकवाद विरुद्ध अमेरिकी परिभाषामा सैनिक एवं गैर सैनिक गठबन्धन हो। सन् 2018 डिसेम्बरमा नेपाल आइपिएसमा सामेल भएको इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट 2001 को पृष्ठ 38मा छ। कुन आधारमा आइपिएसले नेपाल सामेल भएको दावी गरेको हो भन्नेमा सरकारले पत्रमा जवाफ मागेको थियो। 2019 मे 1 को इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्टमा एमसिसी आइपिएस मातहत भएको उल्लेख छ। सन् 2017 को राष्ट्रिय सुरक्षा रणनीति रिपोर्ट जुन 2019 र राष्ट्रिय सुरक्षा रणनीति डिसेम्बर 2017मा पनि यसबारे उल्लेख छ। त्यसैले सरकारले यसबारे पत्र मार्फत स्पष्ट हुन खोजेको थियो। मूल सम्झौतामा अन्य सम्झौता गर्न सक्ने व्यवस्था छ, तर ती सहायक सम्झौतालाई कतै अनुमोदन नगराई सिधै कार्यान्वयनमा जाने अख्तियारी छ। यसमा सरकारको गहिरो चासो थियो। मूल सम्झौतामै विवादित प्रावधान राखिँदा उपसम्झौता वा पत्राचार निर्विवादित हुनेमा सरकारको शङ्का थियो। सम्झौतामा रहेका दफावार शर्तहरूले सरकारको विकास मोडल प्रभावित हुन्छ कि भन्ने चिन्ता सरकारको थियो। यो पत्रले यथास्थितिमा एमसिसी अनुमोदनको पक्षमा रहेका देउबा र ओलीका लागि चिन्ता बढाइदियो भने परिमार्जनसहित पारितको पक्षमा रहेका प्रचण्ड माधवलाई राहत दियो। पत्र यथास्थितिमा एमसिसी अनुमोदन हुन रोक्ने अस्त्र बन्यो। चिनिया पक्ष यसमा उत्साहित देखिन्थ्यो। 23 भदौमा एमसिसी मुख्यालयले अर्थमन्त्री जनार्दन शर्मालाई पत्रको जवाफ दियो। उसले भन्यो, एमसिसी र नेपाल सरकार बीच बृहत छलफलपछि सेप्टेम्बर 2017 2074 भदौमा एमसिसी नेपाल कम्प्याक्टमा हस्ताक्षर भएको हो। एमसिसी नेपाल कम्प्याक्टलाई अहिले आएर संशोधन गर्न सकिँदैन। यो जवाफी पत्रले एमसिसी तत्काल संसदबाट अनुमोदन सम्भावना झनै कमजोर बनाइदियो। एमसिसीमा राष्ट्रवादको राजनीति त घुसेकै थियो। एमसिसीले सरकारका मुख्य चासोमा पनि प्रष्टीकरण दियो। अमेरिकी कानून मिलेनियम च्यालेन्ज ऐन 2003ले कुनै पनि सैन्य प्रयोजनका निम्ति अनुदान कोषको प्रयोग गर्नबाट एमसिसीलाई निषेध गरेको स्पष्ट गर्यो। नेपालको संविधान एमसिसी कम्प्याक्टभन्दा माथि छ भन्यो। एमसिसी नेपाल कम्प्याक्ट हिन्द प्रशान्त रणनीति मातहतको सम्झौता होइन भन्यो। कम्प्याक्ट कार्यक्रमका सम्बन्धमा सिर्जित भएको सम्पूर्ण बौद्धिक सम्पत्तिमा नेपाल सरकारको स्वामित्व रहन्छ भनेर पनि स्पष्ट पार्यो। एमसिसी नेपाल कम्प्याक्टले नेपाल सरकार र अन्य दात्री निकाय वा मुलुक बीचका सम्झौतालाई कुनै असर गर्दैन भनेर पनि एमसिसीले स्पष्टै भन्यो।